मेरी आबु चक्कर आयो, चक्कर आयो, डन लिन्छ।
हजारको अरे?
50,000को, 50,000को फोन, 50,000को फोन चलाउनु जस्तो छ।
यस्तो मान्छे अब के भन्नु?
यो असाध्यै राम्रो छ। पैसा पनि ठुलै बिटो हो नि त साथीहरू, कति दुःखले यस्तै यस्तै थुकले टिपेर कमाएको। यिनी छोराछोरीले त कुरा बुझ्दिनन्, तपाईँहरूका नि बुझ्दा हुनन्। अब के गर्नु, यस्तै हो साथीहरू, किनिदिन नि पऱ्यो, अब मान्दैनन्, यस्तै हो। के गर्नु, पैसा त दिने हुन् कि के गर्ने हुन् कमाएर भोलि पर्सि। अहिले त अब खँदारेको खँदारे छन्, बर्बाद छ साथी हो। तपाईँहरूका पनि यस्तै छोराछोरी छन् कि अलिक ज्ञानी छन्, कमेन्ट गर्नु होला। ठिक छ साथी हो। हेलो साथीहरू, हाम्रो फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। आज हाम्रो दिउँसोको सुरुवातबाट हाम्रो फ्यामिली भ्लग सुरु हुँदैछ। अब अरू यहाँ मेरो छोराले फोन किनेको यो हेर्दैछौँ भन्छु।
औ साथीहरू, मम्मीले भनेको सुनिसक्नुभयो। आज चाहिँ हामीले फोन किनेको दाइले, त्यसलाई चाहिँ अनबक्सिङ गर्न लागेको छौँ। देखाउँछु है। हामीलाई फोन किन्दा चाहिँ हामीलाई चाहिँ के के पाएको छौँ भन्दा चाहिँ एउटा एयरबड देख्न सक्नुहुन्छ। अब यो एयरबड पारेछ।
एयरबड कता लाउने?
कानमा लाउने हो, कता लाउने त?
कानमा लाएर सुन्ने?
अनि प्लस एउटा कभर।
यो त मोबाइल लाएर राख्ने।
कभर भयो। अब यो हेर्नु पर्यो पहिला।
एयरबड, एयरबड, एयरबड।
ए, यो पढ्नुहोस्।
पढ्न पर्दैन, हामीले त्यसै जाने, हामी चलाउन। तिमी पढ्नु ओर्नु।
हेरौँ, यो कस्तो एयरबड रहेछ भने हेर्न पर्यो, यहाँ लेखेको हुन्छ।
हामीले फोन चलाउनु जाने, हामी एयरबड चाहिन्न।
यसमा नोइज क्यान्सलेसन भन्ने छ, यो भनेको बुझ्नुहुन्छ? अनि के पढ्न?
फोन चलाउनु जाने हामीले।
साथीहरू, देख्न सक्नुहुन्छ यहाँ मम्मीलाई। यस्तै हो, अब जे भयो भने ठिक छ, यस्तो एउटा हामीलाई छ नि, हालत मिला। हाम्रो मेन चाहिने चिजलाई हेरौँ। यहाँ छिन्, कपडा लाएर यसो चिटिक्क परेर आइरहेको मम्मी। यो पनि हामीलाई चाहिने मेन भनेको एयरबड साथीहरू। अब चाहिँ यसलाई चाहिँ हामीले कानमा टाँसेर हेर्छौँ, नोइज क्यान्सलेसन भन्ने गरेर मम्मीलाई टाँसिदिन्छ पहिले।
मैले टाँस्दिनँ, हाल त फोन चलाउनु जाने, हामी नटाँसे नि हुन्छ।
फेरि टाँसेर हेर्नु त कस्तो रहेछ फिल, कस्तो फिल आउने रहेछ अन्त।
राम्रै आउँछ।
साथीहरू, देख्न सक्नुहुन्छ, हामी चाहिँ मम्मीलाई टाँस्दिउँ। अब सुन्न हो कि म बोलेको? त्यस्तै हो। तर यिनी चाहिँ राम्रो रहेछ, राम्रो क्वालिटीको रहेछ भनौँ न देख्दाखेरि। ठिक छ ल साथीहरू, ठिक छ। अब यिनलाई यहीँ टाँसेर अब अरू काम गर्दै गरौँ। ल, अब यो पनि हाम्रो
यो काना टाँसेपछि त सुन्न दिन्न कराइल त। कहाँ?
क्या मजा त अनि सुन्नु न।
हो, म त टाँस्दिनँ यो।
ल साथीहरू, नटाँसौँ, यसलाई अब साइड राखौँ, यसको काम त्यही हो। अब एयरबड पनि यिनी भयो, अब यो पनि भयो। अब अर्को।
ए, लाइट निप्दिनँ यो।
तैँले निप्छ ल। ए, यो चाहिँ बाको फोनको खसल हो, फोन छैन है साथीहरू यसमा। यो फेरि मेरो फोनको खसल हो, हो किन? तपाईँले किन्नु कति हजारको अरे?
50,000को, 50,000को फोन।
के हो?
50,000को फोन चलाउनु जस्तो छ।
यस्तो मान्छे अब के भन्नु? यस्तो छ। अब मेन फोनतिर लाग्यो। मम्मी, बिल रेट हो फोनको।
यत्रा यत्रा पैसाका मोबाइल चलाउने अरे बदमास। मेरी आबु, चक्कर आयो, चक्कर आयो, डन लिन्छ। डन।
यसलाई पनि साइड राखौँ। ए, डल्लो पनि बर्बाद हुन्छ। यसलाई भित्र राखौँ। अब हाम्रो मेन चिज, हाम्रो फोन। साथीहरू, हाम्रो फोन। यो फोन पढेर सुनाइदिनु पर्ने हाम्रो भ्युवरलाई के अरे?
पढ्न सर्न पर्दैन, हामीले चलाएर जाने हामी। ए, पढ्न केला पर्यो, हामी चलाउनु जाने, जस्तै आए पनि टपटप। पढ्न पर्दैन, पढ्न अब जे फोन भए पनि चलाए भयो, यहाँ निकाल, निकाल, चलाए भयो, भयो।
होइन, के फोन हो बताइदिनु न। पढिदिनु न।
पढ्ने न पढ्ने न।
पढ्न परेन, पढ्न परेन। हामीलाई नपढे पनि पुग्छ। बा, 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 बा। पढ्न पर्दैन, पढ्न पर्दैन। पढ्न पर्न, फोन निकाल, टप्प टप म चलाइदिन्छु फटाफट।
यो फोन चाहिँ साथीहरू Redmi Note 15 Pro Plus 5G वाला फोन हो। अब यो फोन निकालेर अब हेरौँ हामीले पनि अब नयाँ दुलाहीलाई।
हजुर, नयाँ दुलाही। यत्र कतिलाई 50,000का चाहिए, कतिलाई 80,000का चाहिए, अब के गर्नु?
मलाई लुटेर राख्यो नि त।
मलाई लुटेर भ्याउ, पैसा कमाएर दिने हो कि क्यार्ने हो? कोहीले पैसा दिएन भने त यस्तो हान्छु कि अनि बङ्गरा खसन्ने नि हान्छु।
ठिक छ, ठिक छ।
कमाएर टपाटप यहाँ, टपाटप यहाँ हात।
अब टपाटप फोन हेरौँ को।
यो फोन यत्रा यत्रा 50,000 80,000का फोन छोपेका छौ नि। पैसा टपाटप बिटा यहाँ टपाटप दिन पर्छ।
साथीहरू, यो चाहिँ रेडमीको फोन भयो, देख्न सक्नुहुन्छ। अब यसभित्र चाहिँ हाम्रो के छ हेरौँ। एउटा सिम खोज्नेवाला रहेछ भनौँ। अनि अर्को चाहिँ डकुमेन्ट, ए यो पनि चाहिन्न हामीलाई, त्यो चाहिन्छ होइन। यो भयो हाम्रो कभर फोनको।
यिन फाल्ने।
यो कभर चाहिँ राम्रो छ साथीहरू, यो चाहिँ अब कम्पनी बेस्ट कभर हो, नराम्रो भन्दैन, यो पनि ठिक छ। तर यसमा चाहिँ हेरौँ न यस्तो कुसन छ भने यसमा चाहिँ केही छैन, यो ठिकै छ कभर पनि। यसलाई साइडमा राखौँ। अब हाम्रो मेन चिज फोन साथीहरू, यो फोनमा चाहिँ हाम्रो 65,000 को ब्याट्री प्लस 100 वाटको फास्ट चार्जिङ रहेछ है। अनि यसमा चाहिँ अर्को भन्नुहुन्छ के रहेछ भन्दा ग्लासको कुरा गरेर चाहिँ गोरिल्ला ग्लास भिक्टर 2 भन्ने रहेछ। यो भनेको एकदम बलियो ग्लास हुन्छ, ठिक छ यो पनि।
भिक्टर भनेको के हो?
यो भनेको तपाईँको होइन, यो मजबुतवाला ग्लास हो। अब भिक्टर भने त्यसको नाम हो कि मम्मी होइन, त्यो हो, त्यही नै हो साथीहरू। अनि अर्को चाहिँ यसमा चाहिँ वाटर प्रुफ प्लस डस्ट रहेछ, डस्ट प्रुफ के, धुलो प्लस पानीमा डुबाए पनि केही नहुनेवाला रहेछ। यसमा चाहिँ IP66 plus IP68 रेटिङको रहेछ है, डस्ट एन्ड वाटर रेजिस्टेसन भनेर लेखेको रहेछ साथीहरू, यो पनि ठिक छ। अनि अर्को न्यू, अनि 200 मेगापिक्सलको क्यामेरा रहेछ, अल्ट्रा वाइड। अनि यसको प्रोसेसर चाहिँ स्न्यापड्रागन 7s Gen 4 रहेछ, त्यही नै साथीहरू। अब चाहिँ यसको फोन निकालेर हेरौँ के कस्तो छ भन्ने कुरा चाहिँ, होइन मम्मी?
राम्रै छ,
राम्रो रहेछ, चिटिक्क नि त्यो।
धेरै पैसाको त राम्रै त हुन्छ नि।
कतिवटा क्यामेरा रहेछ?
चारवटा
एउटा तिनवटा हाने
चारवटा यिन चारवटा के कहाँ खानु त उसो नि?
यो के लाइट।
ए क्यामेरा चारवटा जस्तो देखिन्छ र।
अब यसलाई चाहिँ अन गरौँ है साथीहरू। ल अन भएछ साथीहरू फोन। अब यसको चाहिँ सेटअप गराउँछु, अनि त्यसपछि तपाईँलाई फर्दर प्रोसेस अगाडि के छ देखाउँछु है। ल साथीहरू, फाइनली चाहिँ हाम्रो फोन चाहिँ खुलिसक्यो, अनि मैले सेटअप चाहिँ गरिसकेँ। अब यो चाहिँ हामी मम्मीलाई दिन्छु, अब चलाएर कस्तो फिल आउँछ है।
ल साथीहरू, असाध्यै राम्रो छ फोन। अब यसले फोटो कस्तो खिच्छ हेर्नुहोस्।
मैले छुनु त छुनुहोस्,
यसले रिडिक्क च्याट्ट मेरो जेठी छोरीको फोटो खिच्छ, क्रप्प राम्रो पिटिक्क। मेरो जेठी छोरीको फोटो खिच्यो, अब मेरो कान्छी छोरीको खिच्न पर्यो।
तपाईँ खिच्नु त।
ओहो,
यो त आफै टाढा हुने थियो यार।
यत्र पैसाको मोबाइल त असाध्यै राम्रो भएछ।
ओइ होइन मम्मी, यसको होइन कस्तो एउटा यो फिचर राम्रो रहेछ नि, यो यहाँ थियो होइन, आफै सरेको कि यसो गर्दा।
हो र
अघि नै सरेको थियो कि मैले पनि किन सरेन थाहा भएन, तर यसरी कचप्प गएको थियो कि पछाडि
त हेर्नुहोस् साथी हो, अब मेरो कान्छी छोरीसित फोटो खिच्न पर्यो। यो 80,000को मोबाइलले कस्तो फोटो खिच्छ। ठिक छ, ठिक छ, कचप्प गर्ने छ फोटो खिच्दाखेरि।
कचप्प गर्ने चाहिँ।
यो असाध्यै राम्रो छ। पैसा पनि ठुलै बिटो हो नि त साथीहरू, कति दुःखले यस्तै यस्तै थुकले टिपेर कमाएको। यिनी छोराछोरीले त कुरा बुझ्दिनन्, तपाईँहरूको नि बुझ्दा हुनन्। अब के गर्नु, यस्तै हो हेर्नु साथीहरू, किनिदिन नि पऱ्यो, अब मान्दैनन्, यस्तै हो। के गर्नु, पैसा त दिने कि के गर्ने कमाएर भोलि पर्सि। अहिले त अब खदारेको खदारे छन्, बर्बाद छ साथी हो। तपाईँहरूको पनि यस्तै छोराछोरी छन् कि अलिक ज्ञानी छन्, कमेन्ट गर्नु होला। ठिक छ साथी हो,
सुनिसक्नु मम्मीको कुरा चाहिँ। अब यसमा चाहिँ अब सबै चिज राम्रो रहेछ साथीहरू। अब पोर्ट्रेटमा चाहिँ कस्तो खिच्दो रहेछ, पोर्ट्रेट चाहिँ खासै भेट्दो त रहन्छ, तर ठिकै छ, राम्रो छ क्यामेरा, ठिक छ। मैले चाहिँ भन्छु अब कन्टेन्ट क्रिएसनको लागि चाहिँ ठिकै ठिकै फोन हो भन्छु, ठिक छ साथीहरू। अब चाहिँ हामीले फोन युज गऱ्यौँ कि कस्तो अनि ठिकै लाग्यो। अब चाहिँ पछि युज गर्दा गर्दै कस्तो हुन्छ के हुन्छ नि त्यो थाहा हुन्छ। अब कभर हालेर हेरौँ है साथीहरू। यो चाहिँ हाम्रो कम्पनीले दिने कभर, त्यही हुन्छ, यस्तो छ कम्पनीले दिने कभर। यो छौँ त कस्तो लाग्छ तपाईँलाई?
योभन्दा यो ठिक हुन्छ है।
अब यो हालेर हेरौँ, यो कम्पनीले दिएको कभर भयो साथीहरू। अब चाहिँ हामीलाई दोकानवालाले दिएको कभर।
कम्पनीले दिएको त बलियो हुन्छ होला है।
अब यो छोपेर हेर्नुहोस्।
छोप्न र आफूलाई यो सहिलो लाग्छ क्या, तर कम्पनीले दिएका राम्रा हुन्छन् कभर त, कम्पनीले दिएका ओरिजिनल हुन्छन् नि त।
ल ठिक छ साथीहरू।
कम्पनीले दिएको राख्नुपर्छ राख्नु,
तर यो लुक वाइजमा हेर्ने हो भने यो ठिक छ, यो पनि नराम्रो होइन, यो पनि राम्रो छ, तर चाहिँ यो चाहिँ अलि छक्क राम्रो देखिन्छ कि।
कम्पनीले दिएको राम्रो हुन्छ कि
ठिक छ, फोन राम्रो छ, बेस्ट लाग्यो हामीलाई।
ल ठिक छ, ठिक छ।
अनि रहेको चिज चाहिँ यो चार्जर, यति नै हो साथीहरू। ल
यो फेरि गिफ्ट दिएको, यो मोबाइल किन्दा यो गिफ्ट आएको, यो गिफ्ट दिएको साथीहरू, यो काना लाउने र सुन्ने भनेर महँगो भएर यो गिफ्ट दिनुभएको कि दोकान सापले।
साथीहरू यति नै थियो आज।
ल साथीहरू, हजुरका पनि यस्तै ज्ञानी छोरछोरी छन् कि बदमास छन्, कमेन्ट गर्नुहोला।
मेरा बदमास छन् कर, कतिलाई ठुल्ठुला फोन मोबाइल चाहिन्छन्। त्यो तपाईँका पनि कस्ता छन् कमेन्ट गर्नुहोला। छोराछोरी त बदमास त हुन्छन् अहिलेका त, त्यही पनि मेरा पनि बदमासमा एक नम्बरमा पर्छन्।
साथीहरू, तपाईँले देखिसक्नुभयो हाम्रो फोन चाहिँ यति नै थिए।
अब हाम्रो फ्यामिली ब्लगमा हजुरहरूलाई हाम्रो फ्यामिली ब्लग यति नै थियो। हजुरहरूलाई यो फ्यामिली ब्लग मनपर्छ भने लाइक अनि सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला साथी हो। बाई। भने त गर मैले त
बिगारेर भन्नु कि
के बिगारेँ, सबै त राम्रै भने। फ्यामिली ब्लग यति नै थियो भनेको होइन, म त त्यही त भने गर।
अब मम्मीलाई सिकाएको साथीहरू देख्न सक्नुहुन्छ, यहाँ हालत त्यस्तो छ, गाह्रो छ।
फ्यामिली ब्लग यति थियो भने यस्तो होइन, मैले पनि त्यही भने। बाई भयो।
है, अब फेरि सुरु ल, बाई साथीहरू।
बाई भन्नु सक्यो।